नेपाल प्रहरी नेपालको गैर सैनिक प्रहरी सेवा हो, जसलाई जनपद प्रहरीको रूपमा पनि चिनिन्छ। 2012मा स्थापना भएको नेपाल प्रहरीको कार्यक्षेत्रबारे राज्य व्यवस्था समितिको बैठकमा फरक ढङ्गले छलफल भएको छ। नेपाल प्रहरीलाई अपराध अनुसन्धानमा केन्द्रित गर्ने र सशस्त्र प्रहरी बललाई शान्ति सुरक्षामा परिचालन गर्ने बारे बैठकमा छलफल भयो। नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्य सम्पादन, सुपरिवेक्षण र समन्वयको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल हुँदा नेपाल प्रहरी र सशस्त्र प्रहरीको क्षेत्राधिकारमाथि छलफल भएको। पूर्व गृहमन्त्री जनार्दन शर्माले नेपाल प्रहरीको संख्या कम भएकाले पनि सुरक्षाका लागि यसको परिचालन कम गर्नुपर्ने पनि बताउनुभयो।
त्यो भनेको अलि आयोजना एकछिन गएर आउने सुरक्षा एउटा कुरा हुन्छ, कतिपय आयोजनामा त्यहाँ स्थायी रूपले बस्नुपर्ने हुन्छ। त्यस्तो ठाउँमा नेपाल प्रहरी भन्दै सशस्त्र प्रहरीले गर्ने गरी गरे राम्रो हो है, त्यसो गर्दा राम्रो हो। किनभने नेपाल प्रहरीले यही डे टु डेको शान्ति सुरक्षामा अपराध अनुसन्धानमै उसलाई त्यहाँ जनशक्ति पुगिराखेका हुँदैन, छैन होइन। त्यस कारणले उतातिर यस्ता आयोजनाहरू त त्यो सशस्त्र प्रहरीलाई दिए हुन्छ, त्यो भएपछि अलि स्पष्ट हुन्छ, राम्रो हुन्छ।
राज्य व्यवस्था समितिमा समितिका अर्का सदस्य दिलेन्द्र प्रसाद बडुले आवश्यकताको आधारमा सुरक्षा निकायको परिचालन गर्नुपर्ने बताउनुभयो। उहाँले विमानस्थलहरूमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल आर्मी र राष्ट्रिय अनुसन्धान विभाग सबै सुरक्षा निकाय परिचालन गर्नुपर्ने अडान राख्नुभयो।
सबै प्रहरीलाई सँगै राख्ने ठाउँ कुन कुन हो, सङ्घीय प्रहरी नेपाल प्रहरी मात्रै राख्दा हुने ठाउँ कुन हो, यसरी पनि छुट्याउनु पर्ने होला। यो समग्रमा फेरि रिथिङ्क गर्नुपर्ने, रिम्यानेज गर्नुपर्ने विषयहरू समय आइराखेको छ क्या अहिले।
शान्ति सुरक्षा कार्यमा प्रहरीलाई व्यवस्थित रूपमा परिचालन गर्ने कार्य सन् 1914 देखि सुरु भएको। माओवादी द्वन्द्व चर्किँदै गएपछि सरकारले नेपाली सेना र नेपाल प्रहरीका बीचमा सशस्त्र प्रहरी बल 2057 सालमा गठन गरेको। छलफलमा रहेको विधेयकमा सशस्त्र प्रहरी बललाई शान्ति सुरक्षा तथा नेपाल प्रहरीलाई अनुसन्धानको जिम्मा दिने उल्लेख छ। यस्तो किसिमको विधेयकले नेपाल प्रहरी र सशस्त्र प्रहरी बीच मनमुटावको स्थिति सिर्जना गरेको छ। नेपाल प्रहरीको क्षेत्राधिकार खुम्चाउन खोजेको भन्दै नेपाल प्रहरीकै पूर्व अधिकारीहरूले आपत्ति जनाएका छन्।
यो बिल्कुल गलत निर्णय। यदि यो निर्णय गर्छ भनेपछि यो एकदम गलत निर्णय हो। किनकि मैले जुन हामीले भन्यो नि तपाईँको यदि पुलिसलाई ब्याकअपको लागि आउँछ भनेपछि त्यो निर्णय ठिक हो, तर शान्ति सुरक्षा प्रहरीबाट हटाएर अनुसन्धान मात्रै पुलिसलाई दिने भनेपछि तपाईँको त्यो निर्णय एकदम गलत निर्णय हो भन्छु म त।
राज्य व्यवस्था समितिमा छलफलमा रहेको प्रहरी संगठनको क्षेत्राधिकारका बारेमा नेपाल प्रहरी र सशस्त्र प्रहरी संगठनका बहालवाला पदाधिकारी अहिले केही बोल्नु भएको छैन। तर नेपाल प्रहरीको क्षेत्राधिकार कटौती हुने गरी विधेयक अघि बढाएकोमा असन्तुष्टि भने रहेको पाइन्छ। पूर्वहरूले खुलेरै क्षेत्राधिकार कटौती नगर्न सुझाव दिएका छन्। पुष्पा पोखरेल, काठमाडौँ।